अहिले नेपाल मात्रै नभएर विश्वको एउटा समस्या छ। विशेष गरी यो पश्चिमी राष्ट्रहरू र यो पूर्वी मध्यपूर्वको जुन युद्ध छ, यसले गर्दाखेरि नेपालमा पनि यसको प्रभाव परेको हामीले अनुभूत गरिरहेका छौँ। र यो अभ्यास चाहिँ अहिले मात्रै भएको होइन, योभन्दा पहिला पनि एकचोटि मलाई लाग्छ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि यसै गरी केही समय अभ्यास गरिएको थियो। त्यसो हुँदा यो केही समय खालि पेट्रोलियम पदार्थको आपूर्ति सहज नहुन्जेल हो भने चाहिँ यसलाई सहज रूपमा लिन सकिन्छ। अन्यथा चाहिँ हप्तामा 2 दिन बिदा गर्ने कुरा वास्तवमा यो अलि अव्यवहारिक छ शिक्षा क्षेत्रको लागि हेर्दाखेरि चाहिँ। किन भन्दा अब 200 तपाईँको शनिबार र आइतबार 2 दिन बिदा गर्दाखेरि 102 दिन त 104 दिन त्यही बिदा भयो। त्यस पछाडि हाम्रा चाहिँ सांस्कृतिक पर्वहरू धेरै छन्, धार्मिक सांस्कृतिक पर्वहरू धेरै छन्, ती सबै मिलाउने हो भने वर्किङ डेजभन्दा बिदाको दिन धेरै हुन्छ। त्यसलाई चाहिँ नेपाल सरकारले निर्दिष्ट गरेका पाठ्यक्रमहरू अनुसार हामीले पठन पाठन गर्दाखेरि त्यो पाठ्यक्रम नसकिने, कोर्स नसकिने हामीले त्यो अवस्था देखेका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो पेट्रोलियम पदार्थको अभाव हुन्जेललाई यसलाई एक्सेप्ट गर्न सकियो, त्योभन्दा बाहेक हो भने चाहिँ यो शिक्षा क्षेत्रको निमित्त प्रतिपादक हुनसक्छ। मैले तपाईँलाई के क्लियर गरौँ भन्दा हामी वास्तवमा हाम्रा चाडहरू दसैँ भए, तिहार भए, तिज भए लगायत थुप्रै धार्मिक सांस्कृतिक, नेपाल त बहु जाति, बहुभाषी, बहुसंस्कृति भएको देश भएको कारणले गर्दाखेरि ती कुनै पनि बिचका बिदाहरू कटाउन सक्ने जस्तो अवस्था मलाई लागेको छैन।